धन्यवाद गर्छु। तिनै लोका सृष्टिकर्ता जगत र रगत बनाउनु हुने परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। सत्य ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटामा होइन, कुनै बुटामा होइन। तिमी भित्र भएको ईश्वरलाई चिन भनेर हामी सम्पूर्णलाई देखाइराख्नुहुने हामी सम्पूर्णको अग्रज र मेरो आत्मिक आमा बुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट भए पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरेर परमेश्वरलाई धन्यवाद गर्छु। यसै मैपीमा पनि महिमा गरिराख्नुहुने चारैजना अग्रज सर म्यामज्यूमा पनि उच्च सम्मान भन्न चाहन्छु। र मैपी पनि टाढा भयो भनेर दिल्ली बजार शाखामा महिमा गरिराख्नुहुने चारैजना अग्रज अगुवालाई टाढैबाट भए पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा यसै शाखामा पनि हातमा हात साथमा साथ दिएर आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वरको काममा अवरात्र खटिराख्नुहुने यसै शाखाका लिडर जन सर म्यामज्यूमा पनि उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी शाखा प्रमुख, शाखा उपप्रमुख, शाखाबाट आउनुहुने शाखा लिडर जन सर म्यामज्यूमा पनि उच्च सम्मान भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा म्युजिक बजाएर उसाइ ध्वनि राख्नुहुने म्युजिक टिम सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरूमा पनि एकै मुष्टमा सर सम्मान भन्न चाहन्छु। र आत्मिक र निर्दोष सन्तान हजुरमा मेरो व्यक्तिगत तर्फबाट र शाखा दिल्ली बजारको तर्फबाट शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा परमेश्वर चिने, मैले सुसमाचार सुने युट्युब मार्फत मलाई ग्रहण गरिदिनु भयो म्याम हजुर, चङ्गाइ गरिदिनु भयो सर हजुर, जुन जस्तो अवस्थामा भए तापनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। मैले पनि ईश्वर चिने मेरो आफ्नै कारणले हिजोको दिनमा डिप्रेसनको ट्याग शैतानले लगाएको थियो भने जसरी मकै भटमास खाएको जस्तै गरी मैले चाहिँ एउटा निन्द्रा लिनको लागि स्लिपिङ ट्याब्लेट खानु पर्थ्यो। त्यो समयमा पनि निन्द्रा पाउँदैन थियो भने आज परमेश्वरको सन्तान 3 वर्षको भए आज भला चङ्गा राख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै ममा त समस्या छँदै थियो, नानुभित्र पनि त्यस्तै समस्या थियो। नानुले जसले भेट्छ त्यसैले हान्ने। एकदमै दुईजना परिवार थियो भने एकदमै त्यो घरमा एकदमै हजारजना बसेको जस्तो हुन्थ्यो भने जुन दिन सुशीला म्यामको हात मेरो नानुको शिरमा पर्यो त्यो दिनदेखिबाट नानुमा पनि एकदमै परिवर्तन भएर आज उच्च राख्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। डरको आत्मा थियो, पाँचजनाको अगाडि बोल्न सक्दैन थिए, अरूको अगाडि हिँड्न सक्दैन थियो भने आज परमेश्वरले ठाउँ ठाउँमा गएर बोल्ने योग्य पनि पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा दसैँमा एकदमै मलाई डेङ्गु पोजिटिभ शैतानले देखाएको थियो र डेङ्गु पोजिटिभ देखाउँदाखेरि म परमेश्वरलाई धन्यवाद, कुनै पनि औषधि युज नगरिकन म पोखरा गएको थिएँ। मलाई 104, 105, 6 सुद्धा ज्वरो आएको थियो त्यो अवस्थामा भने जब मलाई बाटोमा लतारेको थियो शैतानले, मलाई बाटोमा लडाएको थियो। जब मैले प्रकाश सरलाई फोन लगाएँ, तपाईँ जहाँ लड्नु भएको छ त्यहाँबाट उठ्ने कोसिस गर्नुहोस्, तपाईँलाई पिताले उठाइसक्नुभयो भन्नुभएको थियो। नुवाकोटबाट काठमाडौँ आउँदै गरेको अवस्थामा शैतानले त्यो समयमा मलाई बाटोमा लडाएको थियो। गाडी चढ्नलाई अलि पर जानु पर्थ्यो भने जुन दिन म भोलिपल्टै पोखरा जाने मन गरेँ, 106 ज्वरो थियो पोखरा जानुभन्दा अगाडि। तर प्रकाश सरले तपाईँलाई के भयो भनेर हात राख्नुभयो शिरमा, त्यो बेलादेखि परमेश्वरले उच्च राख्नुभयो र त्यो ज्वरो पनि त्यही रातिदेखि नै हट्ने योग्य परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। एकदमै आर्थिकमा एकदमै समस्या थियो। आज खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने, पसल त थियो, शैतानिक आत्माले हिले धापमा बनाएको थियो। एकदमै पसलमा पनि शैतानिक आत्माको नजर लगाएको थियो भने आज परमेश्वर पिताले त्यही पसलबाट पनि ओतप्रोत आशीर्वाद खनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा पसल त थियो, मैले एकदमै परमेश्वरसँग माग्दै गर्थेँ, पिता तपाईँले सबै कुरामा त सम्पन्नता गराउनु भयो भने म कति भारा बोकौँ, मलाई पनि केही साधनहरू चलाउन सक्ने बनाउनुहोस्, तपाईँले केही साधन मलाई पनि किन्न सक्ने बनाउनुहोस् भनेको थिएँ। जब मैले परमेश्वरमा मन गर्दै गएँ, अझ परमेश्वर पिताले स्कुटी 3,70,000को स्कुटी किन्ने सक्न पनि योग्य परमेश्वरले बनाउनु भयो। आर्थिक नैतिकमा हात हालेको थियो। तब मैले साधन त किनेको थिएँ, मैले साइकल पनि चलाएको थिइनँ। तब नचलाइसके पछाडि जब मैले फेरि परमेश्वरमा मन दिँदै गएँ, मन दिँदै गएँ, मन दिइसके पछाडि परमेश्वरले दर्शनमा आएर दिनुभयो मलाई स्कुटी। राजु श्रेष्ठ सर हजुरले यो तुन्द विष्णुमतीको कच्ची बाटोमा आएर तिमीले सक्छौ भनेर दिनुभयो भने जब मलाई स्कुटीको चाबी सुशीला म्याम हजुरले दर्शनमा आएर दिनुभयो कि तिमी सक्छौ नानु चलाऊ भन्नुभयो, जब भोलिपल्ट जाँदाखेरि मैले चलाउन सक्ने योग्य पनि परमेश्वरले बनाउनुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी म लिखित र टाइल दिन गएको थिएँ। परमेश्वरले यिनी गवाईहरू चाहिँ नयाँ नयाँ गवाई दिनुभएको ल लिखित दिन गएको थिएँ। 25वटा क्वेसनमा जम्मा 15वटा मिलाइ हुन्छ भन्ने थियो, तर परमेश्वरलाई अगाडि राख्दै गएको थिएँ। त्यो समयमा मैले 8वटा चाहिँ मैले एकदमै आफैले गर्न सकेको थिएँ भने परमेश्वरले स्वर्गीय दूत बनाएर त्यहाँकै मान्छेलाई आएर त्यहाँकै ट्राफिकलाई आएर ट्राफिकले हात राखेर एक यो यो ठाउँमा गर भनेर जब स्वर्गीय दूत बनाउनु भयो, मलाई लिखितमा पनि नाम निकाल्ने योग्य बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उसले टाइलको लागि शुक्रबार थियो भने उसले आइतबार सार्न खोजेको थियो। तब परमेश्वरसँग माग्दै गएँ, ल शुक्रबारको दिन थियो टाइल दिने समयमा पनि तब सबैलाई त्यहाँ के गर्यो त खुट्टा टेक्न दिएको थिएन भने मलाई दुईचोटि खुट्टा टेकेर पास गराउने योग्य पनि परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। एकदमै नानुमा एकदमै कानबाट रगत आउने, 10 दिनसम्म कानबाट रगत आइराख्ने, स्कुल जान नसक्ने शैतानले बनाएको थियो भने सबैजना कानबाट रगत आएको मान्छे त नराम्रो हुन्छ, बाँच्दैन भन्ने यो संसारले बनाइसकेको थियो, घर परिवारले बनाइसकेको थियो भन्दा परमेश्वरलाई सुम्पिँदै गए। आज नानुलाई त्यो 10 दिन पछाडि पनि त्यो कानको रगत पनि ब्लड आएको थियो, त्यो पनि हटाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। नानुमा एकदमै पढाइ लेखाइमा कमजोर थियो। जब परमेश्वरमा पढाइ लेखाइमा काठमाडौँको विभिन्न उसमा लगिसकेको थिएँ, कुन छ ठुलो स्कुल भनेर चार्दै हिँडेको थिएँ भने आज परमेश्वरले नानुलाई पनि फर्स्ट सेकेन्ड थर्ड बनाएर एकदमै वर्षभरिको ऊ पनि ल्याउने योग्य परमेश्वरले बनाउनु भयो। जब परमेश्वरमा खटिँदै गए खटिँदै गए तब परमेश्वर तपाईँ हुनुहुन्छ भने आर्थिक नैतिक सबै हरेक समाजबाट तिरस्कार गरेको थियो भने आज परमेश्वरले तँलाई जहाँबाट शैतानले तुच्छ बनाएको थियो म तँलाई त्यहीँबाट उच्च बनाउँछु भन्नुभएको थियो। हिजोको दिनमा शैतानिक आत्माले सम्बन्धमा हात हालेको थियो भने आज परमेश्वरले त्यहीँबाट पनि उच्च बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै मेरो इच्छा भनेको चाहिँ म युरो कन्ट्री जाने इच्छा थियो, तर परमेश्वरको त्यो योजना होइन रहेछ। जब इन्टरभ्यू आयो, इन्टरभ्यू आइसके पछाडि मलाई बोलाउनु भयो, तर मेरो घरबाट खुट्टा लाग्दै लागेन। जब नलागिसके पछाडि परमेश्वर तपाईँको इच्छा पुरा होस् है भनेर जब त्यहाँबाट मैले पासपोर्ट निकालेर लिएर आएको थिएँ र त्यो समयको भोलिपल्ट परमेश्वर पिताले फेरि दुबई जाने, दुबईको लागि परमेश्वरले रच्नु भएको रहेछ र मेडिकलमा बोलाउनु भयो। मेडिकलमा बोलाइसके पछाडि मभन्दा 4 जना अगाडिलाई एकदमै औषधि खानुपर्छ भनेको थियो भने परमेश्वर पिताले मेडिकल रिपोर्ट पनि एकदमै पास गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। इन्टरभ्यूमा पनि पास गराएर भन्नुभएको छ वेटिङ गरेर बस, परमेश्वरको इच्छा छ भने त्यो ठाउँमा पनि अवश्य पुग्नेछु। परमेश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। परमेश्वरले त भन्नुभएको छ तेरो सोच त मेरो सोच भनेको युरो कन्ट्री जान्छु भन्ने थियो भने आज परमेश्वरको इच्छा रहेछ, त्यो त मलाई थाहा थिएन। जब मैले घृणा गर्थेँ म दुबई जाँदिनँ, यो ठाउँमा के जानु खाडी मुलुक भन्थ्यो भने परमेश्वरले चाहिँ त्यही ठाउँको चाहिँ दिनुभएको छ, त्यो पनि परमेश्वरले दिनुभएको हो। ईश्वरलाई धन्यवाद। मेरो सोचले हुँदो रहेनछ, जसरी पृथ्वीभन्दा आकाश अग्लो छ, तेरो सोचभन्दा मेरो सोच पनि त्यत्तिकै हल्को छ। परमेश्वरले यो वचन त्यत्तिकै बोल्नु भएको रहेनछ। हिजोको दिनमा तुच्छ जीवन थियो, आर्थिक नैतिक हरेक घर परिवारमा समाजमा एकदमै तिरस्कार भएर बसेको थिएँ र मेरो 28 वर्षको उमेर हुँदा पनि नागरिकता पनि बनेको थिएन। जब मैले परमेश्वरसँग माग्दै गएँ, एकचोटि नानुको लागि प्रकाश सर हजुरलाई फोन गरेको थिएँ, तब सर हजुरले मलाई एकदमै वचन दिनुभयो। जब मैले त्यो वचनद्वारा चलेँ, म एकदमै प्रशासन धाउँदा धाउँदै थाकिसकेको थिएँ अनि गलिसकेको थिएँ। अब म बनाउँदिनँ, जे हुन्छ हुन्छ भनेर घर परिवार पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, नहुने त कोही पनि थिएन। तर एकदमै नागरिकता बनाउनको लागि चाहिँ एकदमै के थियो त, एकदमै त्यहाँ गन्चगोल थियो। तर परमेश्वर तपाईँ हुनुहुन्छ भने म कुनै भ्रष्टाचारलाई दिँदिनँ, केही गर्दिनँ, म अरूलाई भ्रष्टाचार गर्ने पैसा त म तपाईँको राज्यमा लगेर रोक्छु भनेको क्रममा स्वर्गीय दूत ठाउँ ठाउँमा खनाएर परमेश्वर पिताले एक हप्ताको अवधिमा नागरिकता पनि बन्ने योग्य परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको।
नाउँमा। हरेक काठमाडौँको ठाउँमा पनि काम गर्नलाई अभाव थियो, काहीँ दिँदैन थियो नागरिकता बिना भने आज परमेश्वरले सबै कुरामा सम्पन्नता बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। खोसेको धन सम्पत्ति पनि परमेश्वरले वापस फिर्ता दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। मेरो यिनै गवाईले वचनले हजुरहरूको पनि घर परिवारमा अन्न अनाजमा व्यापार बिजनेसमा उन्नति प्रगति छाइसक्यो भन्दै र मेरो पनि घर परिवारमा आशीर्वाद हजुरहरूको गवाईले नै दबाई भइसक्यो भन्दै बोल्दै जाँदा कुनै खटी कमी भएछ भने पनि हजुरहरूसँग पनि क्षमा माग्दै र परमेश्वरसँग पनि क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
मालिक सर्वशक्तिमान परमपितालाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका शाखा प्रमुख उपप्रमुख हाम्रो आदरणीय अग्रज अगुवा यतिखेर परमात्मा परमेश्वरको योजना अनुसार सबै भव्य महिमामय हुनुहुन्छ। हाम्रो आत्माको बुवा आमा विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारमा परमेश्वर पिताको भलिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र यसै मैती शाखाका चारैजना अग्रज अगुवा जो हुनुहुन्छ, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुर, कल्पना म्याम हजुरको समस्त परिवारमा परमेश्वर पिताको भलिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुहुने लिडरजनहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र यसै मैती शाखाका दायाँ बायाँ बस्नुहुने लिडर म्याम सर हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा विश्व विनोद सर हजुरको सम्पूर्ण टिमलाई ईश्वरको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि परमात्मा परमेश्वर पिताको आशिष पाएर यस स्थानमा पाल्नुहुने निर्दोष सन्तानहरूलाई म नुवाकोट जिल्ला विदुर प्लास्टर चोक शाखा अगुवाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मैले शुभको समाचार पाएँ बलराम सर हजुरको मुखारबिन्दु भएर उहाँलाई ईश्वरको भलिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण चङ्गाई गरी यसै शाखाका अग्रज अगुवा राजश्रेष्ठ हजुरको हातबाट उहाँलाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ। परमेश्वरको योजना इच्छा ठुलो छ हजुर। त्यसैले त हामीलाई परमेश्वरको मूल नारा नै हिमाल पहाड तराई कोही छैनन् पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ होइन त हजुर? आज कुन ठाउँको कुन ठाउँमा भेट हुन जुराइरहेको छ होइन? परमात्मा परमेश्वर पिताको योजना हो। हामी कहाँ कहाँबाट चाहिँ परमेश्वरको सन्तानहरूलाई होइन आफ्नो दाहिने बाहुलीमा परमेश्वरले चुनेर एउटा छहारी मुनि सम्पूर्णलाई एक गट्ठा बनाएर चाहिँ राख्नु भएको छ। हिजोको दिनमा संसारमा भङ्ताएर संसारिकमा हुँदाखेरि कति धामी झाँग्री लगाएर, कति डाक्टरको औषधि खाएर, अघि भर्खरै डिप्रेसनको औषधि धेरै म्यामहरूबाट आइसकेको छ। हिजोको दिनमा मैले पनि 7 वर्षसम्म यसै काठमाडौँ अल्का हस्पिटलबाट चाहिँ 7 वर्षसम्म डिप्रेसनको औषधि चलाउँदै गर्दाखेरि मैले मुखमा ट्याब्लेट हालेर कानमा पानी हाल्नेसम्म त्यो शैतानले बनाएको थियो। त मलाई त्यो होस हुने थिएन। कतिखेर कतिखेर मलाई के हुन्थ्यो भन्ने मलाई पनि थाहा थिएन। तर परमात्माको योजना यति ठुलो रहेछ। मैले आधी ट्याब्लेटदेखिबाट सुतिरहने औषधि आधी ट्याब्लेटबाट खाँदै गर्दाखेरि 9 ट्याब्लेट खानेसम्म त्यो शैतानले हिजोको दिनमा निन्द्राको औषधि 9 ट्याब्लेटसम्म खाने बनाएको थियो भने आज परमात्मा परमेश्वर पिताले एकदमै शरीर एक थियो, रोग अनगिन्ती थियो हजुर। त आज परमात्माको योजना यति ठुलो रहेछ त होइन, विनाश पछिको विकास, हर कुरा विनाश भएपछि मात्रै विकासको योजना हुन्छ भनेको जस्तै हिजोको दिनमा त्यो शैतानले यो शरीरलाई कति विनाश गर्न खोजेको थियो त आज यो विकासको योजना रहेछ होइन। यसको लागि पनि परमात्मा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। त हिजोको दिनमा मलाई निमोनिया हुने, जाडो महिना आउनै हुन्थेन हजुर, तातो पानीको सहारामा बाँच्न पर्ने, बाफ लगाउन पर्ने, यति आधी उमेरमै हस्पिटलको बेडमा पुगेर जाडो महिना आयो कि मैले तातो पानी र बाफ लगाएर बस्नुपर्ने स्थिति हुन्थ्यो। जुनसुकै ठाउँमा जाँदाखेरि पनि थर्मसमा ब्यागमा पानी हालेर हिँड्नुपर्ने हुन्थ्यो। त आज परमात्मा परमेश्वर पिताले सुतिरहने बनाइरहेको थियो संसारिक जीवनमा। जतिखेर पनि प्रेसर लो, जतिखेर नि प्रेसर लो, प्रेसर लो भएको कारणले नुन र चिनी पानी खाँदा खाँदा फोक्सोमा असर गरेर मलाई दमको व्यथा निकाल्यो हजुर। दमको व्यथा योभन्दा 5 वर्ष अगाडि मैले दमको त्यो बाफ लगाउनु पर्ने स्थिति बनाएको थियो त्यो शैतानले भने आज परमेश्वर पिताले जुन दिन ग्रहण गर्नुभयो त त्यही दिन मैले शरण पाएँ हजुर। त्यसैले त परमात्मालाई एकचोटि फेरि पनि शिरभन्दा माथि जोरदार तालीले सम्मान गर्नुहोला। भजनले मन छोएको छ त परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। जुन दिन मैले ग्रहण गरेँ त्यही दिन शरण पाएँ, जुन दिन मैले ग्रहण गरेँ त्यही दिन शरण पाएँ, त्यही दिनदेखि पाएँ हजुर नयाँ जीवन मैले, त्यही दिनदेखि पाएँ हजुर नयाँ जीवन मैले। येशू मसीह गुरु पिता हाम्रा परमेश्वर, येशू मसीह गुरु पिता हाम्रा परमेश्वर। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहमा। जुन दिन मैले ग्रहण पाएँ त्यही दिन मैले शरण पाएँ हजुर। हिजोको दिनमा संसारको औषधि कति खाएँ कति धामी लाएँ त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तो सुतिरहने निन्द्राको ट्याब्लेट आदि ट्याब्लेटबाट सुरु गरेर 9 ट्याब्लेटसम्म खाने बनायो। 7 वर्षसम्म खाँदै गर्दाखेरि डिप्रेसन हुँदै गर्दै जाँदाखेरि नसाको रोग लाग्यो। नसाको रोग त मैले बाँचुन्जेलै छोड्नुहुन्न भनेर चाहिँ संसारको कुरा थियो हजुर। आज परमात्मा परमेश्वर पिताले जुन दिन मैले ग्रहण गरेँ त त्यही दिन मैले शरण पाएँ। मैले कुनै पनि औषधि खानु परेको छैन। स्वर्गको हाई डोज हैन, स्वर्गको औषधि चलाइरहनु भएको छ परमात्मा परमेश्वर पिताले। हामी मनुष्य हौँ, मनुष्यको जीवनमा कतिखेर कतिखेर छलखाट त आइ नै हाल्छ हजुर। त्यतिखेर पनि पिता तपाईँमा सम्भव छ, जति पनि मेरो यो शरीरमा आएको पिण्डबाधा अर्चना तपाईँको बलवान हातमा सुम्पेको छु भन्नुहोस्, येशू मसीहमा हटाइहाल्नुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। म मेरो गवाईले हजुरहरूको जीवनमा दबाई भइसक्यो। ईश्वर पिताले दिनुभएको गवाईले हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै मेरो शाखाको गवाई भन्न चाहन्छु। शाखामा पनि परमात्मा परमेश्वर पिताले अनगिन्ती अनगिन्ती गवाईहरू दिनुभएको छ। त परमात्माको योजना पिसाबमा रातभरि दिनमा किरा नआउने रातिमा किरा आउने, एक हप्तामै त्यो संसारको डाक्टरले यस नेपालमा उपचार छैन इन्डिया लैजानु भन्नुभएको रहेछ। त म्याम हजुर इन्डिया लानलाई पनि हाम्रो धन सम्पत्ति छैन, दुई रोपनीको जग्गा छ त्यो बेचेर पनि हामीलाई पुग्दैन, यहाँ आएर ठिक हुन्छ अरे भनेर आएको, ठिक हुन्छ होला भन्नुभएको थियो। परमात्माको मुख भएर ढुक्क मन गर्नुहोस्, ठिक भइसक्यो तपाईँको बिमारी भनेर चाहिँ ग्रहणसँगै गरेर पठाएको एक हप्तामै आएर गवाई भन्न सक्ने योग्य बनाउनु भयो परमात्मा परमेश्वर पिताको योजना यति ठुलो छ हजुर। त्यसैले त परमेश्वरले भन्नुभएको छ वचनमै, त्यत्तिकै यो वचन बोलिएको छैन हजुर। कान नसुन्ने बहिराहरूलाई कान सुनाउने छु, आँखा नदेख्ने अन्धाहरूलाई आँखाको ज्योति दिनेछु र खुट्टा नटेक्ने लङ्गडाहरूलाई म हिँड्न सक्ने शक्ति र सामर्थ्य दिनेछु भनेर परमेश्वरले आज भन्नुभएको छ। त ठुला ठुला फेलोसिपमा जाउँ, हामीले हुलचेयरमा हालेर शरीरै बाङ्गेको, हातखुट्टै मुखै बाङ्गेको, त्यस्ता त्यस्ता रोग लागेको बिमारीहरू ल्याएर पनि आज परमेश्वरले हिँड्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। त्यत्तिकै यो वचन बोलेको रहेनछ हजुर। त्यसैले हामीहरू एकदमै ढुक्क मन गर्नुहोस्। आजै मात्रै यस ठाउँमा आइपुग्नु भएको छ भने नि परमेश्वरको योजना हो, परमेश्वरमा सम्भव छ हजुर। हर कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, तिमीले माग पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ, म तिम्रो निम्ति ढोका उग्रिनेछु। त्यत्तिकै भन्नुभएको छैन हजुर। आज मात्रै आउनुभएको छ भने पनि परमेश्वरले आजैदेखिबाट हजुरहरूको जीवनमा कार्य गर्न सुरु गरिसक्नुभयो। त परमात्मालाई धन्यवाद। शाखाकै गवाई एकजना सर हजुर हुनुहुन्छ। हिजोको दिनमा उहाँ देखेर गाउँघरको छरछिमेकी डराएर उहाँलाई देख्न साथै बोल्न पर्छ कि देख्न पर्छ कि भनेर लुकेर बस्नेहरू आज उहाँलाई देखेर उहाँलाई देख्नलाई पाए हुन्थ्यो भन्ने परमेश्वरले बनाइसक्नु भएको छ। किन भन्दाखेरि हिजोको दिनमा उहाँ कुलतमा हुनुहुन्थ्यो अरे। उहाँले हरेक रक्सी, जाँड, चुरोट, भाङ धतुरो खाएर आफ्नो मन मर्जीले चलेर चाहिँ सबैसँग चाहिँ नराम्रो सोच, नराम्रो विचारमा हिँड्नु भएको थियो अरे। त परमात्मालाई धन्यवाद, शाखामा जुट्नु भएको नि धेरै भएको छैन, एक वर्ष मात्रै भएको छ। त उहाँ अहिले भर्खर भर्खर जुट्दाखेरि जुरुक जुरुक उठेर बाहिर मात्रै गइरहनुहुन्थ्यो। अहिले परमेश्वरको योजना, परमेश्वरको नजरबाट लिडरको हातमा दिनुभएको छ। यस शाखामा नि आउने योजना छ उहाँको, होइन? अहिले प्लास्टर चोक शाखाका लिडर हुनुभएको छ। उहाँ सर हजुर यति उत्साहित हुनुभएको छ कि यति उत्साहित, मैले पनि सोच्थेँ महिमा त आ भन्नुहुन्छ, कति जुरुक जुरुक उठेर बाहिर जानुहुन्छ, त्यो सोच गरेको थिएँ। त हिजोको दिनमा उहाँलाई त्यस्ता त्यस्ता कुलतले चाहिँ सुधार केन्द्रमा लगेर पनि उद्धार नपाएर सच्चाइमा आउनुभएको रहेछ। त परमात्माको योजना सच्चाइमा आएपछि हर हमेसा परमेश्वरको योजनामा चल्नुभयो। अहिले परमेश्वरले असल छोरा बनाउनु भएको छ, होइन? त्यसैले परमात्माको भजन एउटा छोटकरीमा गाउन चाहन्छु। गाएको जनले भन्छन् नि सही छ, सच्चै भन्ने सच्चिने ठाउँ रहेछ। गाएको जनले भन्छन् नि सही छ, सच्चै भन्ने सच्चिने ठाउँ रहेछ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मेरो गवाई, परमात्माले दिनुभएको गवाई, शाखाको गवाईहरूले हजुरहरूको दिल दिमागमा, मन मस्तीमा, शरीरमा पनि गवाई प्रकट गरिसक्नुभयो भन्दै मेरो आदरणीय अग्रज अगुवा, यसै शाखाका चारैजना अग्रज अगुवालाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्दै हजुरहरूमा माझबाट बिदा हुन चाहन्छु। र परमात्मासँग मेरो चाहत छ, म बाँचुन्जेल परमेश्वरको काम कार्य गरेर हिँड्नेछु र शुभको समाचार नपुगेको ठाउँमा पुर्याउनेछु। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको महिमाको योजना अनुसार हिँड्नेछु भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते।
अनि गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुने सर म्यामलाई यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने परमेश्वरका पवित्र सन्तानलाई आफ्नो आफ्नो ठाउँबाट कार्य गर्न हुने सबै पवित्र सन्तानहरूलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने मैती शाखामा हुने चारैजना अग्रजहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी भिनाजुले, चङ्गाइ गरिदिनु भयो गङ्गा उप्रेती म्यामले ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो राजेश श्रेष्ठ सरले। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिने त मेरै कारणले मलाई हरेक रोग थियो। म सदा सर्वदा 3 दिन उठेर हिँड्यो भने 4 दिन सुत्नु पर्थ्यो। अनि मलाई दिदीहरूले भन्नुभयो कि नानी तिमी त्यहाँ जाऊ, म त यस्तो भएको मान्छे ठिक भइसक्यो, तिमी पनि त्यहाँ जाऊ भन्नुभयो। मैले कति धेरै जेलसम्म टेरिनँ सुनिनँ। पछि मलाई ईश्वरले चुन्नुभयो अनि यहाँ ल्याइदिनु भयो। त्यहाँबाट म आज आएँ भोलि आएँ गर्दाखेरि मेरो टाउको दुख्ने थियो, ढाड दुख्ने थियो, पिलुला फर्केर मैले जहिले राति कपडाले बाँधेर सुत्नु पर्थ्यो। सबै मेरो अहिले यसो मसीमा हट भएर म भला चङ्गा भइसकेँ। अनि हरेक दिन मलाई खाना पनि केही खान मन लाग्दैन थियो, खाना खाए कि त बमिट हुने के हुने हुन्थ्यो, मलाई खाना पनि खान मन लाग्दैन थियो। त्यो पनि अहिले सबै खाना रुचाउने बनाइसक्नुभयो परमेश्वर पिताको पवित्र आत्मालाई। मेरो रोग त सबै येशू मसीहमा हट गराएर म भला चङ्गा थिएँ। आज मलाई नयाँ गवाई दिनुभएको छ परमेश्वर पिताले। हरेक दिन ईश्वरको सन्तान त म मात्रै हो, मेरो घरको फ्यामिलीमा सबैजना संसारिक नै हुनुहुन्छ, दुईवटा बाबु बाबा सबैजना संसारिकमै हुनुहुन्छ। त्यही पनि पहिला त मलाई धेरै निन्दा गरेर नजाऊ भन्नुहुन्थ्यो, केही हुँदैन, कति लामा झाँक्री दान हस्पिटल जाँदा त भएन, तिमीलाई त्यहाँ गएर हुन्छ भनेर भन्नुहुन्थ्यो। होइन मलाई हुन्छ, म ठिक भइसकेँ भन्दै आउँदै गर्थेँ। मलाई ठिक बनाउनु भयो, म आज भला चङ्गा छु। उहाँहरूले पनि अहिले रोकटोक गर्नुहुन्न, जाऊ तिमी जाऊ, तिमीलाई ठिक हुन्छ, तिम्रो विश्वासले तिमी जाऊ भन्नुहुन्छ। अहिले रोकटोक गर्नुहुन्न। अनि ममा हरेक कार्य सबै यो रोगहरू सकिसक्यो। अनि उहाँहरूलाई मलाई नसकेर शैतानले मेरो बाबुहरूमा हालत ल्यायो, बाबुहरूमा हालत ल्यायो। अस्ति शनिबार म ईश्वरको महिमामा आउन सकिनँ, उहाँहरू सबै संसारिकमा, म मात्र ईश्वरको सन्तान थिएँ। अनि पिकनिक जाने भन्नुभयो, हुन्छ भने। अनि मैले नजाने भन्दाखेरि त तिमी त उहाँ सच्चाइ जानुपर्छ, किन जानुहुन्थ्यौ भन्नुभयो। होइन हो म जान्छु भने। अनि त्यस भन्दाखेरि के भन्यो भने बाबुले, मम्मीको त ईश्वर ईश्वर भएपछि सबै गरिदिनुहुन्छ, हामीसँग के हुनुहुन्थ्यो र भन्नुभयो। अनि त्यसो भन्दा त ल ठिकै छ नि त ईश्वर, म अब उहाँहरूले निन्दा गरेको होइन, उहाँको प्रशंसा गरेको हो, म आज हजुरको महिमामा जान नसकिने अब जान्छु नि त ईश्वर, मलाई हजुरद्वारा नै भन्नु भएर होला भनेर म बाबुहरूसँग त्यस्तो वचन आफूसँगै खेलाउँदै अनि गएको त ल बच्चाहरूको त्यो दिन शनिबार पनि अहिले 10को टेस्ट चलिरहेको रहेछ। अनि बाबुले भन्नुभयो मम्मी मेरो बिहान मिल्दैन, दाइलाई भन्नु न, दाइ पछि जान्छ, मलाई लिएर जाऊ न भनेर भन्नु, तपाईँहरू गाडीमा जानु भन्नुभयो। अनि हुन्छ दाइले नि भन्यो हुन्छ भाइ र म स्कुटरमा आउँछु, मम्मीहरू गाडीमा जानु भन्नुभयो। अनि छोडेर गएँ हुन्छ भनेर ऊ 9 बजेपछि निस्क्यो। अनि हामी चाहिँ पिकनिक जर्सिङ पौवा भन्ने ठाउँमा जाने भनेर दुईवटा गाडी थियो, गयौँ। अनि गइसकेपछि बाबुको 9 बजे सकिएछ। अनि ठुलो बाबुले लिएर गयो। लिएर जाँदाखेरि हामी उहाँ पुगेकै छैनौँ, भर्खर त्यो रिसोर्टमा पुगेर मैले साथीहरू कोही हेर्न पाएको थिइनँ। मलाई त खबर के हो भने ईश्वर बाबुहरूको दुइटै एक्सिडेन्ट भएर हस्पिटल भन्छ। परमात्मा म यो कसरी सुनौँ भनेर धन्यवाद मात्रै भन्न आएछ, म केही थाहाको छैन। ईश्वर हजुर हुनुहुन्छ है, हजुरले जसरी हजुरको सन्तानलाई सृष्टि गर्नु भएर जस्ता सकुशल बनाउनु भयो, यो पनि हजुरले नै हजुरद्वारा नै हो है। म केही जान्दिनँ, मैले केही देखेको छैन, म त हजुरको सन्तान हो, उहाँहरूलाई पनि रक्षा सुरक्षा राख्नुहोस् है भनेर मागेको थिएँ। त्योभन्दा भन्दै तुरन्त आउनुहोस्, बाबुहरू दुईवटा हस्पिटल लैसके, तपाईँ कहाँ हुनुहुन्छ, एक्सिडेन्टले बाबुहरू त निराश छन् भनेर भन्नुभयो। फोन गयो, त्यहाँबाट त्यो ठाउँमा नपठाऊ पाउँछ न के पाउँछ थाहा छैन। त्यहाँबाट मागेँ, त्यहीँ बसेर अरूहरूले मेरो मुखमा हेर्नु भएको छ, मागेँ ईश्वर म केही जान्दिनँ, म त यो माथि कहाँ हो कहाँ छु, हजुरको हातमा छ बच्चाहरू, कसरी उपचार गराउनुपर्छ कि के गर्नुपर्छ, स्वर्गीय दूत हजुरले नै खडा गरिसक्नुभयो परमेश्वर धन्यवाद भन्दै प्रार्थना गरेर एकछिन भुइँमा बसेको थिएँ। पठाउ पनि त्यहीँ भेट्नु भएछ, बोलाउनु भयो, आएँ। त्यहाँबाट म अन्य भाषा गर्दै म प्रार्थनामा बसेको छु। परमात्मा मैले त त्यो छोराहरूलाई हजुरको हातमा सुम्पेर आएकी थिएँ जस्ताको तस्तै, अहिले मैले देख्दा पनि घाउ चोट केही हुनु हुँदैन है, मैले देख्दा त हजुरद्वारा देख्नुपर्छ भन्दै मागेर आएको थिएँ। यहाँ आउँदा त बाबु साधन हेर्दा त बाबुहरूलाई मैले बोलाउन सक्ने स्थिति नै थिएन। आउँदाखेरि त बाबुको यहाँ हात अलिकति फुटेको रहेछ, त्यो पनि पिता हजुरले जोगाउनु भयो भने सानो बाबुको त यो घाउहरू कि यो पनि केही होइन, हजुरले तयार पारिसक्नु भयो, त्यही दिन डिस्चार्ज गरिदिनु भयो हस्पिटलले। आज रेस्टमा हुनुहुन्छ बाबुहरू दुइटैलाई स्वर्गदूत खडा गरेर त्यहीँ एक्सिडेन्ट हुने ठाउँमा पनि त्यहीँ आफ्नो मान्छे त्यहीँ एकैछिनमा भेटेर लैजानु भएछ। सबैजना भएर म आउँदा त सबै ठिक्क बनाएर मैले जस्तो मागेको थिएँ, मैले राम्रो देख्नुपर्छ भनेको थिएँ, बाबुहरू उठेर बस्ने योग्यको बनाउनु भएको रहेछ, राम्रो देखेँ यादको साथ परमात्मा हजुरलाई धन्यवाद है भनेर मैले बाबुहरूको नजरमा हेर्न सकेको थिएँ। ईश्वर यो नयाँ गवाई हजुरद्वारै दिनुभएको हो, नत्र त साधन त आज 1 लाखमा पनि बन्दैन, बरु नयाँ आउँछ भन्ने भएको छ, त्यो साधनको केही छैन। मेरो बाबुहरू त्यस्तोसँग हजुरले जीवित राखिदिनु भयो, यसमा पनि म धेरै खुसी छु। यसमा करोड करोड धन्यवाद। यसको मसीको नाममा भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद। हजुरले दिनुभएका यस्ता ठुला ठुला गवाई परमात्मा हजुर सबैको हजुरलाई दिनुभएका गवाईले मलाई पनि दबाई होस्, मेरो यी गवाईले हजुरहरू सबैलाई दबाई होस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्दछु परमेश्वर पिता। पोखरामा रहनुभएका दुवै सर प्रकाश सर र सुशीला म्याम र उहाँको फ्यामिलीलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी पोखराबाट यस बस पार्क मैपीमा लिएर बिउ रोप्नुहुने दुवै राजु सर र कल्पना म्याम, हेमा म्याम उहाँहरूलाई पनि नमन र सम्मान गर्न चाहन्छु। त्यस्तै गरी यस मैपी शाखामा रहेर लिडरको जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि नमन भन्न चाहन्छु। त्यस्तै गरी म्युजिक टिममा रहनुभएका सम्पूर्ण सरहरूलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी ढोकामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका, टेबलमा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका र क्यामेरामा यहाँको भिडियो जस्ताको तस्तै क्यामेरामा कैद गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। मलाई ईश्वर सत्य हुनुहुन्छ भन्ने चिनाउनुहुने मेरो आफ्नै श्रीमती, त्योभन्दा अगाडि म सांसारिकमा हुँदै गर्दाखेरि म मेरो श्रीमतीलाई यहाँ गेटमा लिएर छोडेर म घर फर्किन्थेँ। म त्यतिखेर बाइकमा ड्राइभ गर्दाखेरि यहाँ लिएर छोडेर फर्किन्थेँ। अनि मलाई लाग्थ्यो कस्तो खालको ठाउँ होला भन्ने लाग्थ्यो। सुरु सुरुमा त मलाई यो क्रिस्चियनै रहेछ भन्ने लाग्थ्यो, तर वास्तवमा मैले बुझ्दै जाँदाखेरि होइन रहेछ। त्यस पछाडिबाट मलाई उहाँले पनि फेरि कहिले पनि जानुपर्छ आउनुपर्छ जानुपर्छ भनेर कहिले पनि मलाई प्रस्ताव गर्नु भएन। सिर्फ उहाँले मलाई पुऱ्याइदिनुहोस्, तपाईँ फर्किनुहोस् यति भन्नुहुन्थ्यो। पछिबाट सबै कुरा बुझ्दै गएँ, हेर्दै गएँ, सुन्दै गएँ। युट्युबमा धेरै सुन्नुहुन्थ्यो अनि मैले पनि उहाँले सुन्दै गर्दा सुन्थेँ। त्यस पछाडि बुझ्दै गएँ, सत्य ईश्वर चाहिँ यहाँ रहेछ भन्ने मैले बुझेँ। अनि आज म पनि यस मैती शाखामा आएर जुड्छु। म अलिक टाढै बस्छु, तर त्यता पनि छ, तर मलाई त्यहाँभन्दा यहाँ मजा लाग्छ आउनको लागि, टाढै भए पनि। किन हो किन मेरो मनले अन्त जानै मान्दैन, त्यही भएर म यहीँ आउँछु अनि आइरहेको छु। र म यहाँ आउँदै गर्दाखेरि आउनुभन्दा पहिला धेरै समस्याहरू थिए शरीरमा। त्यो समस्या जब म यहाँ आएँ त्यस पछाडिबाट केही हदसम्म कम हुँदै हुँदै गए, अहिले धेरै कम छ। र मैले भन्नु खोजेको के भने विभिन्न समस्याहरू आइरहेको हुन्थ्यो त्योभन्दा अगाडि, अहिले त्यो समस्याहरू छैन। केही समय अगाडि यहीँ चम्मती चोकमा मेरो बाइकमा एक्सिडेन्ट भयो। म आफै ड्राइभ गरिरहेको थिएँ, मभन्दा पछाडि सांसारिकको सर हुनुहुन्थ्यो। एक्सिडेन्ट भयो, करिब बिहानको 7 बजीको टाइम थियो। त्यो टाइममा हामी यता बल्खुतिर जाँदै थियौँ, त्यतिखेर एक्सिडेन्ट भयो। जो एक्सिडेन्टमा चाहिँ म र मेरो एकजना साथी थियो। साथी मेरो बाइक को अगाडिको भाग, अहिले म्यामले पनि भन्नुभयो, अगाडिको भाग केही पनि थिएन, सबै धडाम झिरिम बनाएको थियो। अनि मेरो पछाडिको साथीलाई हस्पिटल भर्नासम्म भयो, तर मलाई चाहिँ एउटा चोट पनि लागेन। ताकि मेरो अगाडि मैले भाइ चस्मा लगाएको थिएँ, चस्मा र हेलमेट लगाएको थिएँ, हेलमेटको भाइजर फुट्यो, मलाई केही पनि भएन। मेरो साथी चाहिँ भर्ना भए। त्यस पछाडि अनि उहाँ त्यहाँनिर लगभग डिस्केस पनि पऱ्यो। अनि चौकीबाट सरहरू आउनुभयो, सबै कुरो हेर्नुभयो, बुझ्नुभयो। एक्सिडेन्ट लगभग दुईजनाको, मेरो पनि कम गल्ती थियो, किनभनेदेखि अलिकति म पनि स्पिड थिएँ, उहाँ पनि स्पिडमा हुन्थ्यो, तर मैले चाहिँ रियलमा भन्दा उहाँ आएको देखिनँ। किन न्युटन टर्निङ पोइन्टमा थियो, टर्निङ पोइन्टमा देखिनँ गाडी आएको। अनि उहाँको चाहिँ लगभग तपाईँको चम्मती चोक भनेको एकदमै भिडभाड हुने ठाउँ हो, लगभग 70-80को स्पिड थियो रहेछ, म 30को स्पिडमा थिएँ। उहाँले चाहिँ जाँड खाएर रक्सी खाएर चाहिँ ड्राइभ गराएर रहेछ। अनि लास्टमा मापासे चेक गराउँदाखेरि मापासे भेटियो उहाँकोमा। अनि त्यस पछाडि अटो सबै गाडीहरू बनाइदियो, मेरो साथीको पनि उपचार गरिदियो, सबै कुरा मिल्यो। त्यस पछाडि बाइक निकालेँ, आएँ म बाइक बनाइदिए पछाडि। अनि त्यस पछाडि फेरि अर्को गवाई छ, नयाँ 3 दिनको मात्रै गवाई छ। मेरो फोन चोरी भयो यहीँ माछा पोखरी बस पार माछा पोखरीबाट, एकदमै फकाइ फकाइ लगे जस्तै भयो, हातैबाट फोन चोरी भयो। हजुरहरूको पनि फोन चोरी भयो होला धेरैजनाको होइन। अब मेरो चाहिँ कसरी चोरी भएको थियो भने मैले त्यस फोन चोरी भए पछाडि मैले यहाँ आएर राजु अधिकारी सरलाई पनि भने, यस्तो यस्तो भयो सर, के गर्ने भनेर भने। उहाँले ढुकाउनु सर, भेट्नुहुन्छ तपाईँको फोन भन्नुभयो। अनि मनमा लाग्यो हुन त एउटा सान्त्वना पनि हो भन्ने जस्तो पनि लागिरहेछ मनमा, किन फोन विदेशबाट आएको राम्रै फोन थियो, सान्त्वना पनि हो भन्ने लागिरहेछ। त्यस पछाडि अटो फोन हराएपछि सरले यता यता जानुहोस्, यसो गर्नुहोस् भन्नुभयो। अनि यहाँको भेजराज नेउपाने सर हुनुहुन्छ, उहाँलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। उहाँले पनि सकेको सहयोग धेरै गर्नुभएको छ। अनि फोन चोरी, थोरै समय लिएँ मैले, फोन चोरी भयो। त्यस पछाडिबाट फोन चोरी भए पछाडिबाट मैले चौकीमा धाइराखेँ। अनि त्यो फोन चोरी भए पछाडिबाट फोनमा मैले इसेवामा पैसा थियो, कोठा भाडा तिर्छु भनेर राखेको पैसा थियो, अनि आइएमई पेमा पनि पैसा थियो, सबै निकालिदिनु भएछ। पैसा केही पनि छैन, इसेवामा पनि छैन, फोन पेमा पनि पैसा छैन। त्यस पछाडिबाट त्यस्तै त्यस्तै हुँदै गयो। अनि चौकीमा म बुझ्दै गएँ, बुझ्दै गएँ। अनि अस्ति 3 दिन अगाडि चाहिँ चौकीबाट फोन गरेर तपाईँको फोन भेटिएको छ, लिन आउनुहोस् भनेर फोन आयो। 3 दिन मात्रै भइरहेछ होइन, मैले फोन रिसिभ गरेँ। अब चौकीबाट के भन्नुभएको छ भने तपाईँको इसेवाको पैसा पनि फिर्ता हुन्छ, ढुक्कले बस्नुहोस् भन्नुभएको छ। त्यो अब ईश्वरकै हातमा छ। यदि सत्यको धन हो भनेदेखि फर्केर आउँछ, यदि होइन भने जान्छ। म यो विषयमा एकदमै विश्वास गर्ने मान्छे पनि हो होइन। यदि मैले सत्यले लिएको कमाएको भने फर्केर आउँछ होइन।
फोन पनि किनभने मैले यही सोचेको थिएँ, मेरो यदि सत्यको धन भने मेरो फोन फिर्ता आउँछ भनेको थिएँ, आयो। अब ईश्वर पैसा सत्यको धन हो भने आउँछ, अहिले पनि म विश्वास छु होइन। र यहाँहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै मेरो वचन के अरे मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
ईश्वर धन्यवाद परमेश्वर पिता, तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, अनगिन्ती अनगिन्ती धन्यवाद पिता। ईश्वर मलाई गान गरिदिनु भयो राजु अधिकारी सर, मलाई चङ्गाइ गरिदिनु हुने म्यामको नाम थाहा छैन पिता, उहाँलाई पनि भरिपूर्ण आशिष पिता। धन्यवाद पिता परमात्मा ईश्वर, करोड करोड धन्यवाद पिता। ईश्वर मैले परमेश्वर पिता चिनेको मेरै कारणले पिता, म बिरामी थियो संसारिकमा हुँदाखेरि पिता, उहाँ परमेश्वर चिनाउनु हुने मुना बहिनीलाई पनि भरिपूर्ण आशिष। परमेश्वर पिता धन्यवाद धन्यवाद भन्न चाहन्छु पिता। यहाँ रहनुहुने पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। यहाँ रहनुहुने चारैजना चार म्यामहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिनाउनु हुने सबैजना जनहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको सन्तानहरूलाई भरिपूर्ण आशिष। म संसारिकमा हुँदाखेरि धेरै बिरामी हुन्थ्यो पिता, मलाई टाउको दुख्ने, शिरदेखि पाउसम्म सबै दुख्ने पोल्ने सबै थियो पिता। हजुरको महिमा खुट्टा टेकेदेखि पाइला टेकेदेखि पिता भलाचङ्ग बनाइदिनु भयो पिता। धन्यवाद धन्यवाद पिता। ममा श्रीको नाममा पिता परिपूर्ण सबैजनालाई पिता धन्यवाद पिता धन्यवाद। ममा श्रीको नाममा मेरो अस्तिको हप्ता मेरो आमाको नाकबाट रगत आएको थियो पिता। मैले हजुरको महिमा गएर म गान भन्नेछु, गवाई भन्नेछु पिता भनेर मैले आधार सामान उठाइराखेको थियो पिता, त्यो पनि निको पारिदिनु भयो पिता। धन्यवाद ईश्वर महान पिता, अनुग्रहकारी पिता ईश्वर परिपूर्ण आशिष पिता, धन्यवाद धन्यवाद। मेरो आमालाई अहिले भलाचङ्ग छ, निको भइसक्यो, राम्रो भइसक्यो पिता। सबैजनाले विश्वास गरेर आउनुहुने जनाहरूलाई पनि सबैजनाले विश्वास गर्नुहोस् पिता, राम्रो हुनेछ पिता। ईश्वर हजुर हुनुहुन्छ भनेर आउनुहुने जनाहरूलाई पनि यहीँबाट मैले नमन व्यक्त गर्न चाहन्छु पिता, सरी भन्न चाहन्छु पिता ईश्वर धन्यवाद पिता धन्यवाद। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरूले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई नै दबाई भइसक्यो पिता। धन्यवाद।